उपस्थित हुनुभएका सम्पूर्णलाई म एउटा कुरा के भन्न चाहन्छु भने, तपाईहरूले बनाउने यो योजना राम्रो योजना बनाउनुहोस्। कसरी जनताले सुलभ स्वास्थ्यको चाहिँ व्यवस्था हुन सक्छ, सरकारी अस्पताललाई अझ बढी कसरी हामीले इम्प्रुभ गर्न सक्छौँ, अझ बढी चाहिँ नेपाली जनताले अझ बढी स्वास्थ्यको सुविधा कसरी पाउन सक्छ। किनभने तपाईँले योजना गर्दै गर्दा, तपाईँले कुनै कुराको प्लानिङ गर्दा गर्दै अर्घाखाँचीको कुन एउटा गाउँमा बसेको मान्छेलाई यति पनि थाहा छैन कि उसको चाहिँ पेटमा जुका छ या मतलब चाहिँ के भने गाँड आउन लागेको भनेर थाहा नहुने अवस्थामा यदि हामीले त्यसलाई प्रिभेन्टिभ हुने र त्यसलाई आइडेन्टिफाई हुने कुनै प्रकारको यस्तो चाहिँ के भने हामीले एउटा चाहिँ सेटअप बनाउन सक्यौँ भने आजको जमानामा त्यो असम्भव पनि छैन।